दसैँ तिहारमा मात्रै खाने, अरू बेलामा भात खान पाइन्न थियो।
अँ,
भात खानेहरू धनी कहलाइन्थ्यो अथवा हुने खानेहरू गनिन्थे।
उम्,
तर पछि समयक्रमले अहिले हेर्दाखेरि हामीले जो प्रकृतिले जो दिएको थियो, हाम्रो स्वरूप, हाम्रो शरीरले चाहने जुन तत्त्वहरू थियो, जो ओरिजिनल भन्ने जो शरीरलाई चाहिने चिजहरू त्योबाट पाइँदो रहेछ। मकैका स्कुल जाँदा मकै भुटेर लिएर जाने, अनि भटमास भएपछि भटमास हाल्ने, नत्र भएपछि भटमास पनि हुन्थेन, त्यत्तिकै जाने, त्यस्तै थियो।
लगिन्थ्यो हो। अँ,
अचम्म लाग्छ अहिले सम्झिँदाखेरि त्यस्तो कुरा। काठको चप्पल मैले आफै लगाएको हुँ।
उम्,
काठको चप्पल त्यो बिहान तुसारोको समय परेको हुन्थ्यो, त्यतिखेर काठको पलमा प्वाल पारेर त्यो डोरी लगाइदिएर बुवाले काठको चप्पल लगाइदिनु हुन्थ्यो, तुसारोमा हिँड्नुहुन्थ्यो अथवा हिउँ पर्दाखेरि चिसो हुँदाखेरि। उता भित्तामा झुन्डाइएको तिम्रो तस्बिरले, उता भित्तामा झुन्डाइएको तिम्रो तस्बिरले यता मुटुमा गरिरहन्छ हमला, किन होला बुझ्नै सकिनँ मैले तिम्रो कला, किन होला रेटिरहन्छु यो मायाको गला। घरमा लगाउने ढुङ्गाहरू बोक्नको लागि हामी एरिबाङ गाविसको नाफे भन्छ, नाफेमा जान्थ्यौँ हामी त्यतिखेर।
ढुङ्गा बोक्न हो। नाफे नाफे।
दुईवटा पाता 2 रुपियाँ दिन्थ्यो एक पाता ढुङ्गा बोकेको।
उम्,
पढ्दाखेरि अलिकति फिस तिर्ने हुन्छ कि स्कुलमा फिस तिर्नु पर्थ्यो, न्यूनतम भए पनि हुन्थ्यो, पनि हुन्थेन।
हुन्थेन।
अहिले त्यो मैले त्यहाँ यो कुरा गर्दै गर्दा यो कुरा आउँछ भन्ने सोचेको थिएन। म भावुक हुन्छु किनभने म लिबाङमा भारी बोक्दा पनि रोएको छु, भारीले जिताएर सालघारीको उकालो भन्छौँ हामी, जमकोटको झन्डा मुनि तल चप्का काटेर माथि भन भनेको उकालो छ, त्योमा ढुङ्गा बोकेर त्यहाँ पनि रोएको छु म, धुरु धुरु रोएको छु, बोक्न नसकेर उठ्न नसकेर।
अँ, अँ, उम्, जमकोटको तल। उम्, उम्,
गजब लाग्छ त्यो बेलाको काल परिस्थिति हेर्दा र अहिले धेरै फरक छ। मध्यरातमा ढोका हान्यो अनि ढोका खोल्नुहोस् ढोका खोल्नुहोस् भनेर चाहिँ चिया हामीले ढोका खोलेन, डरायौँ हामी, किनकि माओवादी त्यतिसम्म देखेको थिएनौँ हामी।
उम्,
पछि त्यो ढोकाको माथि त्यो बन्द गर्ने हुन्छ भित्रपट्टि काठको ढोकापट्टि, त्यहाँ चक्कु हान्यो, त्यसलाई माथि फट्ट निकालेर खोलिहालेँ।
अँ, अँ,
खोलेर आएर पुरा उसमा चमचमाउँदो खुकुरी लाइटसँग भित्र त्यो सशस्त्र उसँग त्यो आर्मीको कम्ब्याट ड्रेसमा आएका,
उम्,
किन ढोका खोलेन भनेर खुकुरी ताक्दाखेरि त त्यो चाहिँ एकदम आजै जस्तो लाग्छ। त्यो बारेमा कहिले कुनै दिनमा लेखौँ भन्ने लागेको छ, लेख्न खै कहिले सक्छु।
उम्, उम्, उम्,
अनि त्यहाँ जुरुक्क उठाएँ, हामी सशस्त्र प्रहरी हो, हामी भाँगो यहाँ गाउँमा भाँगो छरेका छन् रे, अध्यक्षलाई भेट्ने भाँगो फाल्ने भनेर त्यो किसिमले हामीलाई घरबाट निकाले।
उम्, उम्,
घरबाट निकालेर त पछि बाहिर निकालेर ल अब चल्यो माओवादी भनेर त्यो साथमा लगे।
उम्,
अब कहाँ लग्ने हो भन्ने थाहा भएन, अध्यक्ष कहाँ, अध्यक्षको घर जाने भन्ने त भयो।
उम्, उम्,
अनि अध्यक्षको घरसम्म लगे, कुटे पनि त्यतिखेर, किनकि मसँग त्यतिखेर राजनीतिक आस्था त थिँदै थिएन नि।
उम्, उम्,
अब महिला सदस्य आमा भए पनि खै कसले कुन परिस्थिति बनायो उनलाई थाहा होला।
उम्,
कुटाइ पनि खाइयो। त्यो अहिले सम्झिँदा नि आजै जस्तो लाग्छ, अब मरिन्छ कि जस्तो लाग्थ्यो। बन्दुक ताके, अनेकहरू गरे, त्यो पल चाहिँ सम्झिन्छु।
उम्,
सम्झाउ आँखाले जताउ के फरक पर्छ र, भित्र बाहिर जत्ता सजाउ के फरक पर्छ र, म त जलेर खरानी भइसकेको मान्छे हुँ। सम्झाउ आँखाले जताउ के फरक पर्छ र, भित्र बाहिर जत्ता सजाउ के फरक पर्छ र, म त जलेर खरानी भइसकेको मान्छे हुँ, आऊ यार आगो लगाऊ के फरक पर्छ र। विदेश जानुभन्दा पहिला माओवादीहरूले फेरि पैसा माग्थे, 30,000 माओवादीलाई यता बुझाएर ऋणमाथि ऋण थपेर अन्तिममा विकल्प के नभएपछि म परदेशतिर पलायन भएँ र लामो समयसम्म परदेशमा बिताएँ।
उम्, उम्। नमस्कार, म हौँ वीरेन्द्र ओली। यहाँहरूलाई थाहा छँदैछ, हामी जलजला टिभीबाट एकैसाथ फेसबुक र युट्युबमा आउने गर्दछौँ र मैले भन्छु नि, विभिन्न कुराहरू हामी ठुलो बहसमा छैनौँ, हामी सामान्यभन्दा सामान्य मान्छेहरूसँग कुराकानी गर्ने गर्छौँ जीवन जगत र अन्तरङ्गबारे। किनभने हरेक कुराहरू सामाजिक सञ्जालमा आउने गर्छन्। पछिल्लो समयमा हामीले जुनसुकै कुरा पनि देशमा होस्, विदेशमा होस्, गाउँमा होस्, जहाँ होस्, अहिले पछिल्लो समयमा गाउँ गाउँमा पनि इन्टरनेट पुगेको छ र धेरैले मोबाइल डाटा प्रयोग गर्नुहुन्छ र धेरै कुराहरू मोबाइलका कुराहरू हामी मोबाइल फेसबुकबाट हेर्न सक्छौँ। त्यसैले हामीले चाहेका कुराहरू, अन्तर्वार्ताका कुराहरू हामीले फेसबुकमा र युट्युबमा पोस्ट गर्ने गर्दछौँ र यहाँहरूलाई थाहा छ, हामी सूचना क्षेत्रमा परिवर्तनको आवाज भनेर आइरहेका छौँ र पछिल्लो समयमा हामीले विभिन्न कलाकारका कुरा, राजनीतिक कुरा, कृषिका कुरा लगायतका कुराहरू ल्याइरहेकै छौँ। आज भने हामी अलिक फरक कुराकानी गर्नेछौँ। सबै गीत मात्रै सुन्ने, कति कति डान्सका कुराहरू मात्रै गर्ने, कति चाहिँ राजनीतिक कुरा गर्ने। आज भने साहित्य क्षेत्रका कुराहरू पनि गर्नेछौँ। साहित्य भनौँ, कथाका कुरा भनौँ, होइन, उपन्यासका कुराहरू भनौँ, यस्ता क्षेत्रका धेरै कुराहरू हामीले पुस्तकमा पढ्न पाउँछौँ।
त्यस्ता व्यक्तिहरू पनि हामीसँग हुनुहुन्छ। र आज मैले भने यहाँलाई मैले नितान्त फरक कुरा देखाउँछु। आज विशेष साहित्य भन्दा पनि हामी दुई भाइ छौँ होइन, हामी दुई भाइका कुरा हुनेछन्, पारिवारिक कुरा हुनेछन्, जीवन जगत र अन्तरङ्गबारे कुराकानी हुनेछन्। र ती कुराहरू गर्नको लागि उहाँले धेरै किताबहरू लेख्नु भएको छ। ती किताबहरू के हुन् भन्ने कुरामा पनि उहाँले खुलाउनुहुनेछ र उहाँसँग हामी नितान्त पारिवारिक कुरा गर्नेछौँ। र उहाँ चाहिँ दाई हुनुहुन्छ आदरणीय, हामी एउटा ओली भएको कारणले गर्दा पनि जताततै ओली भनेपछि दाई भन्ने भइहाल्छ। जस्तो केपी शर्मा ओली, केपी ओली भन्दा पनि तपाईँको अङ्कल हुन्, तपाईँको बाजे हुनुहुन्छ होला भन्ने जस्तो कुरा पनि सुनिन्छ। र यद्यपि हामी ओली संस्कारमा एउटै छ, हरेक कुराहरू हाम्रा मिल्छन्। त्यो हुनाले हामीसँग शोभाराम ओली हुनुहुन्छ, उहाँलाई स्वागत छ। नमस्ते, स्वागत दाई।
नमस्ते भाइ।
म भने तपाईँलाई अलिकति यो मैले साहित्य के के भने तपाईँ खासमा लेख्ने कुराहरू र तपाईँलाई के भनेर चिन्ने हो, सुरुवातमा यो कुरा गरौँ, के भनेर चिन्दा हुन्छ एउटा शोभाराम ओलीलाई, एउटा दाईलाई के भनेर चिन्ने अरूले भन्ने कुरा हो।
अब सर्वप्रथम त यहाँ सबैलाई नमस्कार। मलाई के भनेर भन्ने भन्दा पनि एउटा सामान्य मान्छे नै हो, एउटा मानव नै, सामान्य मानव हो। र कर्म गर्दै जाँदा जिन्दगीमा आफ्ना रहर इच्छा चाहनाले दौडिँदै गर्दाखेरि अहिले पछिल्लो चरणमा गएर म साहित्यमा कलम चलाउँछु, केही रचनाहरू गर्छु र आफूले आफूलाई साहित्यकार बन्ने कोसिसमा हो। साहित्यकार पनि भइसकेको छैन, तर आगामी दिनमा भइन्छ कि भन्ने आशा चाहिँ छ।
र म अब त्यो साहित्यको एकछिनपछि फर्क्यौँला, किनभने त्यो कुरा आउँदैछन्। ठ्याक्कै दाई चाहिँ कहाँ जन्मिनुभयो, ठ्याक्कै यहाँको बाल्यकाल कहाँ बित्यो होइन, त्यो कुराहरूलाई चाहिँ जोड्नुहोस् न अलिकति। बाल्यकालको कुराहरू के छन्, तपाईँ जन्मेको कहाँ हो, त्यो कुराहरू।
म फेरि आफ्नो परिचयबाट सुरु गर्छु होइन। मेरो नाम शोभाराम ओली। मेरो जन्म चाहिँ परिवर्तन गाउँपालिका 2, पहिला साबिकको राङ्सी थियो, अहिले परिवर्तन गाउँपालिका 2 राङ्सीमा जन्म भएको हो मेरो।
बाल्यकालको कुरा थाहा छ तपाईँलाई चाहिँ अलिअलि, त्यहाँ चाहिँ म यस्तो काम गर्नु पर्थ्यो, अहिले त अब धेरै माथि जानुभयो, त्यति बेलाका क्षणहरू कस्ता हुन्थ्यो बाल्यकालका?
बाल्यकाललाई हेर्दाखेरि मैले करिब करिब 3 वर्षदेखिका कुराहरू झलझली याद आउँछ, फेरि स्मृतिमा सम्झिन्छु अहिले पनि। आजै जस्तो लाग्छ सबै चिजहरू सम्झिँदाखेरि। बाल्यकालमा एउटा ठुलो परिवारमा जन्म भएछ मेरो। बुवा आमाहरू 6 भाइ हुनुहुन्छ, एउटा फुपू हुनुहुन्छ। त्यो परिवारमा बुवाहरू अलग बस्न थालेपछि करिब म 4-5 वर्षको उमेरमा होला सायद बुवाहरू फरक बसेको। त्यहाँदेखि 6 वर्षको उमेरदेखि म स्कुल जान सुरु गरेँ। गाउँकै प्राथमिक विद्यालयमा स्कुल जान सुरु गरेँ। निकै कष्टपूर्ण, अब अहिले सम्झिँदा त रमाइलो लाग्छ, तर त्यतिखेर निकै कष्टपूर्वक थियो। खाना लाउन सामान्य किसिमले गुजारा भए पनि पढ्ने, स्कुल पढ्ने अथवा साँझ बिहान घरमा काम नपुग्ने, गाई भैँसी पाल्ने, घाँस दाउरा गर्ने, त्यस्ता विभिन्न किसिमका समस्याहरू झेलिएको हो। र अहिले सम्झिँदा आनन्द लागे पनि तितो नै थियो त्यो पल चाहिँ बचपनमा।
अब त्यो त अब अहिले त गाडी गयो यताउति गयो, त्यति बेला त गाडी के हो, बाटो के हो होइन, त्यति बेला त हरेक कुराहरू काम मात्रै देखिन्थ्यो। यहाँ चाहिँ त्यो बाटो आउला अथवा हरेक कुरा होला त्यो सोचिन्थेन त्यति बेला होइन। कस्तो लाग्छ तपाईँलाई त्यो ठाउँमा चाहिँ
गाडीको त हामीले परिकल्पना पनि थिएन सायद, हामीलाई यादै थिएन गाडी हुन्छ भनेर भन्ने थाहा थिएन।
गाडी हुन्छ भन्ने?
अलि बिस्तारै एउटा 2 क्लासमा 3 क्लासमा काठमाडौँ सहर घुम्न मन लाग्छ रहर हो कि त्यस्तै कस्तो किसिमको ऊहरू पढ्दाखेरि किताबबाटै गाडी हुन्छ भन्ने थाहा भयो। अनि फेरि अलिक पछि गएर हाम्रो सदरमुकाम लिवाङमा गाडी आयो भन्ने कुरा आयो। गाडी देखेको त अलिक पछि हो, 13-14 वर्ष पुग्ने होला देखियो होला गाडी पनि। ट्रकहरू देखिन्थ्यो अथवा लिवाङको टुँडिखेलमा दौडिने बसहरू देखिन्थ्यो त्यतिखेर। गाउँघरमा त परिकल्पना थिएन, अहिले त घर घरमा पुगेको छ गाडी।
पढ्न चाहिँ कति पढ्नुभयो दाइले, र त्यहाँ चाहिँ पढ्न चाहिँ कति दुःख, कति टाढा जानु पर्थ्यो हिँड्नलाई?
पाँच कक्षासम्म पढ्ने मैले गाउँको प्राविक स्कुल नजिकै थियो स्कुल, साँझ बिहान काम गर्ने। अनि हाम्रो राङ्सी पोखरा भन्ने भाइलाई पनि थाहा होला, त्यो राङ्सी पोखराबाट एसएलसी गरेँ मैले।
थाहा छ, थाहा छ।
कष्टपूर्वक नै गरियो त्यतिखेर पनि। जस्तो 6मा मैले कक्षा 6मा पढ्दाखेरि जुत्ता चप्पल बिना नै गइन्थ्यो त्यहाँ राङ्सी पढ्न जाँदाखेरि। अनि त्यहाँबाट एसएलसी गरियो। एसएलसी गरेपछि सुर्खेत गएँ, आई8सम्म पढेको छु मैले। अब आई8मै नै मेरो पूर्ण विराम लाग्यो औपचारिक शिक्षामा त।
तपाईँ त्यो एउटा पल थाहा छ, त्यो हाम्रो त चप्पल बिना नै पढ्नु पर्थ्यो कि हाम्रो अलि दाइ अलि माथि गयो भने हामी पनि त्यो एउटा लेभल भेट्याउँछौँ।
हो,
अहिले हुन त हेर्दाखेरि त्यत्रो दूरी कायम त होइन, 10-15 वर्षको बिचको कुरा त होला, तर पनि त्यति सामान्य अवस्थामा थियौँ हामी त्यति पहिला पनि। अत कहानी जस्तो लाग्न थाल्यो अहिलेका पुस्ताहरूलाई।
अहिलेको सानो जस्तो भनौँ न, अहिले जुन पढिरहेछन् उनीहरूलाई त त्यो पनि थियो र जस्तो लागिरहेको छ, जस्तो लाग्न थाल्यो होइन?
यो हाम्रो एउटा गजबको समयमा जन्मिएछौँ कि हामीले जो हामी गाउँघरतिर हाम्रो मैले चेत लाग्दाखेरि बुवा आमाहरूको पहिरन, आमाहरूको भन्दा खास गरी बुवा पुरुष मान्छेहरूले लङ्गौटी भन्छन् नेपाली भाषामा, हामीले धोती भन्छौँ गाउँघरमा भन्दाखेरि।
धोती हो।
त्यो धोती लगाएको मैले आफ्नै आँखाले देखेको। काठको चप्पल मैले आफै लगाएको हुँ। काठको चप्पल त्यो बिहान तुसारोको समय परेको हुन्थ्यो, त्यतिखेर काठको पलमा प्वाल पारेर त्यो डोरी लगाइदिएर बुवाले काठको चप्पल लगाइदिनु हुन्थ्यो, तुसारोमा हिँडिन्थ्यो अथवा हिउँ पर्दाखेरि चिसो हुँदाखेरि। समयक्रम यति छिटो बदलिँदो रहेछ। त्यहाँ हेर्दा हेर्दै हामीले थुप्रै परिवर्तनहरू देख्यौँ। परिवर्तन भन्नाले एउटा देशमा ठुलो युद्ध, गृहयुद्ध पनि देख्यौँ हामीले, द्वन्द्व पार गऱ्यौँ। हेर्दा हेर्दै त्यो जमानाको मान्छे हामी चिठीले, त्यतिखेर त चिठीको आदान प्रदान हुने अथवा गाउँमा कुनै मेला महोत्सव अथवा कुनै पनि प्रोग्राम कि कार्यक्रम हुन्छ भने चाहिँ नगरा बजाएर मान्छेलाई बोलाउने चलन त आफै आफैले देखेको हो।
चिठी चिठी लेख्ने हो, मेला हो।
तर अहिले यो टेक्नोलोजीले डे नाइट भन्दा पनि अझ फरक पारेको छ। अचम्म लाग्छ सम्झिँदाखेरि अहिले।
अचम्म लाग्छ दाइ, अलिकति त्यहीँ जोड्छु म अझै पनि। त्यति बेला त अब अहिले त भात नखाउँ ढिँडो खाउँ जस्तो लाग्छ होइन, ढिँडो रोटी कहाँ पाउँ जस्तो लाग्छ नि अहिले त हामीलाई, गाउँ फर्किन मन लाग्छ, ढिँडो रोटी खान मन लाग्छ। त्यति बेला चामल खानको लागि पनि दसैँ कुर्ने, त्यही पनि पाइयो भने है, नत्र त त्यो पनि खान पाइने अवस्था थिएन। त्यो कतिको सम्झिनुहुन्छ?
त्यो त्यसरी सम्झिँदै जाँदा त अघि नै भने मैले, सम्झिँदा अलिक अहिले त मिठो लाग्छ, तर त्यतिखेरको अवस्था हेर्दाखेरि अचम्म लाग्छ। बल्ल तल्ल एक दुई पाथी धान किनेर ल्याउने, त्यो पनि हाम्रो गाउँमा धान हुँदैन, तल बेसीतिर किनेर ल्याउने अनि ढिकीमा कुटेर त्यो दसैँ तिहारमा मात्रै खाने, अरू बेलामा भात खान पाइन्न थियो।
पाथी हो।
भात खानेहरू धनी कहलाइन्थ्यो अथवा हुने खानेहरू गनिन्थे। तर पछि समयक्रमले अहिले हेर्दाखेरि हामीले जो प्रकृतिले जो दिएको थियो, हाम्रो स्वरूप, हाम्रो शरीरले चाहने जुन तत्त्वहरू थियो, जो ओरिजिनल भन्ने जो शरीरलाई चाहिने चिजहरू त्योबाट पाइँदो रहेछ। मकैका स्कुल जाँदा मकै भुटेर लिएर जाने, अनि भटमास भएपछि भटमास हाल्ने, नत्र भएपछि भटमास पनि हुन्थेन, त्यत्तिकै जाने, त्यस्तै थियो।
लगिन्थ्यो हो।
अचम्म लाग्छ अहिले सम्झिँदाखेरि त्यस्तो कुराहरू।
ती कुराहरू त एक किसिमका अब सम्झिँदाखेरि पनि हो र भन्ने टाइपको भयो। टाढाबाट भारी बोकेर लग्नुपर्ने कतिको भयो तपाईँतिर? जस्तो लिबाङबाट, अब लिबाङबाट त धेरै टाढा थियो, भारी बोक्दाखेरि अब त्यो छेन्नहरूको
त्यो त्यतिखेर कोइलाबास जान्थे अरे हाम्रो बुवाहरू कोइलाबास गएको अरे।
बुवाहरू त जान्थे।
मलाई कोइलाबास गएको भन्ने याद छैन। हाम्रो बुवाहरू यही घोराइमा, यही दाङमा, उनीहरूलाई यहाँबाट आउन राङ्सीबाट घोराई आएर फर्किनुको लागि 12 दिन लाग्थ्यो त्यो समय भनेको। हामी एक दिन डेढ दिनमा पनि हिँडेको। हामी स्कुल पढ्नु जाँदा भन्नाले सुर्खेत पढ्न जाँदाखेरि हामी एक दिन डेढ दिनमा घोराई आइपुग्थ्यौँ। अन्त कस्तो किसिमको तयारी हुन्थ्यो, कसरी जान्थ्यो, एकदम भारी, सायद भारी गरौँ होला, 12 दिनको बाटो हिँड्थ्यो।
भारी भारी हो।
पछि समय अलिकति बदलियो, लिबाङमा सर्यो। लिबाङबाट एउटा 3-4 नम्बर, 3 नम्बर होइन, 2.5-3 नम्बर बोक्नुको लागि म लिबाङ गएको छु। लिबाङदेखि माइटचौरसम्मको यात्रा, माइटचौरदेखि माथि उकालो चढेर जङ्कोट काट्नुपर्छ अनि भाबाङ क्रस गरेर बल्ल हामी पुग्ने हो। यति मात्रै होइन, एउटा सदरमुकामबाट खानाको लागि खाद्यान्न भन्नाले नुन तेल चामलको लागि त्यहाँ पुगिन्थ्यो भने अर्कोतिर फेरि घरमा लगाउने ढुङ्गाहरू बोक्नको लागि हामी एरिबाङ गाविसको नाफे भन्छ, नाफेमा जान्थ्यौँ हामी त्यतिखेर।
ढुङ्गा बोक्न हो, नाफे नाफे।
दुईवटा पाता 2 रुपियाँ दिन्थ्यो एक पाता ढुङ्गा बोकेको। पढ्दाखेरि अलिकति फिस तिर्ने हुन्छ कि स्कुलमा फिस तिर्नु पर्थ्यो, न्यूनतम भए पनि हुन्थ्यो, पनि हुन्थेन।
हुन्थेन।
अहिले त्यो मैले त्यहाँ यो कुरा गर्दै गर्दा यो कुरा आउँछ भन्ने सोचेको थिएन। म भावुक हुन्छु किनभने म लिबाङमा भारी बोक्दा पनि रोएको छु, भारीले जिताएर सालघारीको उकालो भन्छौँ हामी, जङ्कोटको झन्डा मुनि तल चप्का काटेर माथि भन भनेको उकालो छ, त्योमा ढुङ्गा बोकेर त्यहाँ पनि रोएको छु म, धुरु धुरु रोएको छु, बोक्न नसकेर उठ्न नसकेर।
जमघटको तल।
गजब लाग्छ त्यो बेलाको काल परिस्थिति हेर्दा र अहिले धेरै फरक छ।
त्यसपछि बाल्यकाल त जसो तसो अब धेरै दुःख छन् भनेर पनि साध्य छैन, त्यो कुराहरू सम्झिँदा पनि अब रमाइलो लाग्ने भयो एक किसिमको। त्यसपछि दाईलाई चाहिँ अब अहिले त दाई वैदेशिक रोजगारमै जानु भएको छ, धेरै उतै नै धेरै वर्ष बिताउनु भयो होला। त्यसपछि चाहिँ अब पढ्दा पढ्दै तपाईँको ब्रेक लाग्यो भन्नुको अर्थ त्यहाँमा चाहिँ विदेशिनु पर्ने भयो अथवा तपाईँको के भयो त्यसपछिको कुराहरू केही त्यो चाहिँ?
9-10 मेरो के हो भन्दा 9-10 पढ्दादेखि नै हामीले पैसा कारेर फिस तिर्नुको लागि पैसा कार्ने अथवा कपडा लगाउनुको लागि नि कपडा लत्ता फेर्नुको लागि एक सरो फेर्नुको लागि पनि पैसा ऋण खोज्नुपर्ने अवस्था थियो।
अघि नै भने मैले, हाम्रो ठुलो परिवार थियो, बुवाहरूले जग्गा थप्नुभयो, जग्गा जमिन अलिक किन्नुभयो, ऋण लाग्यो, बुवाहरू कालापार जाने पैसा कमाउन अथवा काठमाडौँ इट्टा भट्टामा जाने भयो। अनि हामीलाई त्यो अभावलाई छिचोल्ने क्रममा एसएलसी जसो तसो गरियो। सदरमुकामबाट एसएलसी गर्नु पर्थ्यो, अहिले जस्तो थिएन, सदरमुकाम जान्थ्यो। अनि त्यहाँबाट ऋण नै बढी भयो, पैसा ऋण बढी भयो, अनि सुर्खेत पढ्दा पढ्दै छोड्नु पर्यो गरिबीको कारणले। एकातिर द्वन्द्व थियो देशमा, वार पारको अवस्था आयो। अब कि त सरकारी सेनातिर जाने कि त माओवादी सेनातिर जाने भन्ने त्यस्तो बाध्यात्मक परिस्थिति आयो एउटा एकतर्फबाट। अर्कोतर्फ लाइसेन्स पनि निकालेँ मैले, टिचिङ लाइसेन्स निकालेँ, 8 पढेको मैले। त्यो लाइसेन्स निकालेर कतै टिचिङ पाइन्छ कि मास्टर जागिर पाइन्छ कि भन्ने कोसिस पनि गरियो। त्यसमा पनि सोर्स फर्सको अनुभूति पनि पाएँ फेरि मैले। अनि केही विकल्प नदेखेपछि अन्तिममा फेरि ऋण काटेर भए पनि त्यो बेला विदेश जानुभन्दा पहिला माओवादीहरूले फेरि पैसा माग्थे, 30,000 माओवादीलाई यता बुझाएर ऋणमाथि ऋण थपेर अन्तिममा विकल्प केही नभएपछि म परदेशतिर पलायन भएँ र लामो समयसम्म परदेशमा बिताएँ।
धेरै प्रदेशमा बिताउनु भयो। अब तपाईँ चाहिँ जो साहित्यको कुराहरू पनि अब यसबाट जोडिँदै जान लागे। अब त्यसपछि तपाईँको साहित्य लेख्नुपर्छ अथवा गजल कविता किताबहरू अथवा केही कोर्नुपर्छ भन्ने चाहिँ पहिल्यैको कुरा थियो कि पछि वैदेशिक रोजगारमा गइसकेपछि त्यसपछि केही कुराहरू अनुभव पाइसकेपछि मात्रै त्यो लेख्न सुरु गर्नुभयो?
यो साहित्यको विषयमा भन्नुपर्दाखेरि कतिपयले भन्ने गर्छन् जन्मजाति हुन्छ भन्ने गर्छन्, त्यो चाहिँ कहाँसम्मको हो, मलाई कहाँसम्म लागू भएको हो। जब 5-6 वर्षको उमेरमा म यस्तै जस्तै बर्खा लाग्छ, असार साउन लाग्छ, अनि त्यसमा कुहिरो डम्म लागेको हुन्छ, त्यही ठाउँमा भोलि फुलहरू फुल्छन्, तिहारको समयमा मौसम अलिक फरक हुन्छ, त्यही समयमा हिउँ पर्छ, यो के भयो भन्ने प्रश्न मनमा जाग्थ्यो। जब यहाँ परदेश जान बाध्य हुनु पर्यो, गइयो, त्यहाँ पछाडि अटोमेटिक आफ्नै आफै आफ्नै के लेख्नुपर्छ के गर्नुपर्छ, आफ्नो भावनाहरू हुन्छ नि जो उथल पुथल हुन्छ, हृदय पोल्छ, रुन मन लाग्छ, कसैसँग सेयर गर्न मन लाग्छ, त्यो अवस्थामा लेखेर चित्त बुझाउने भनेर आफ्नै लेख्न सुरु गरियो। अनि त्यसरी कर्मिक रूपमा अहिलेसम्म चल्दैछ।
त्यसरी चाहिँ सुरुवात गर्नु भइसक्यो। र विदेशी लगभग अब विदेशको कुराहरू भयो, तपाईँ धेरै समय बाहिर बिताउनु भएको छ अथवा एउटै देशमा जानुभयो सुरुवातमा अथवा देश फेर्नुभयो अथवा अहिले कति वर्षसम्म चाहिँ वैदेशिक यात्रामै हुनुहुन्छ, अझै पनि तपाईँ बाहिरै हुनुहुन्छ होइन?
म सुरुमा 2004मा, सन् 2004 मार्चमा दुबई गएको हुँ। दुबईमा म करिब 3 वर्ष जति बसेँ। त्यहाँ बस्ने क्रममा दुबईमै बस्दाखेरि मैले एउटा सानो एउटा अलिकति प्रसङ्ग आयो जोडिहाल्छु। एकदम पीडा लाग्थ्यो, अनि अब भन्ने पोख्ने यस्तो सोसियल मिडियाहरू केही थिएन, अनि त्यो उथल पुथल भएका भावनालाई लेखेर यो त उपन्यास हुनुपर्छ, त्यति उपन्यासको अनुभव केही नभए पनि त्यो लेखेर प्रकाशन गरेँ।
थिएन हो।
त्यतिखेर फेरि परदेशमा कस्तो हुन्थ्यो भन्दा एउटा पत्रिका कुनै पनि गोर्खापत्र कान्तिपुर लग्यो भने एक वर्षसम्म माया लाग्थ्यो, 2 वर्षसम्म त्यो पढ्ने चलन थियो। त्यही क्रममा भावनाले मैले त्यो प्रकाशन गरेका एउटा पुस्तक प्रकाशन गरेको थिएँ उपन्यास भनेर, त्योलाई बेचेर पैसा अलिकति आम्दानी पनि गरेँ। त्यहाँबाट फर्केपछि साहित्य छोडेँ, लेखिनँ पनि। फेरि 2072 71-72 सालमा आएर त्यही मैले जुन लेखेको थिएँ अधुरो जीवन थियो नाम, त्यो अधुरो जीवनमाथि थिसिस लेखिएछ, लेखिन पुग्यो। त्यहाँपछि मलाई साहित्यप्रतिको झन् लगाव भयो, साहित्यमा के गर्नुपर्ने रहेछ, लेखेर छोडेका कुराहरू गर्नुपर्ने रहेछ भनेर आफ्नो भावनाले पोख्नकै लागि भए नि लेख्न सुरु गरेँ। अहिले पछिल्लो चरणसम्म आउँदाखेरि कि गजल लेखेँ कि मुक्तक लेखिएँ र पछिल्लो क्रममा आख्यान लेख्ने कोसिस गर्दैछु। उपन्यास लेख्ने रहर लाग्छ, पढ्न रहर लाग्छ। र वैदेशिक यात्रालाई 3 वर्ष त्यहाँ बिट मारेपछि फेरि कतार गएँ म। कतारको यात्रा अहिले 17 वर्ष भइसक्यो कतार गएको,
जाने आउने क्रम 17 वर्षसम्म चाहिँ विदेशकै रोजगारमा हुनुहुन्छ, वैदेशिक रोजगारमै जाने आउने चलिरहन्छ।
जारी छ, जारी। सुरुमा लाग्थ्यो मलाई मसँग ऋण मात्रै तिर्न पाए अथवा 1-2 लाख भए त म देशमा के गर्नुपर्छ, म देशको लागि जन्मेको मान्छे हो, देशको माटोले मबाट के अपेक्षा गरेको होला भन्ने लाग्थ्यो। समय बित्दै गयो, इच्छा चाहनाहरू परिवर्तन हुँदो रहेछन् समयअनुसार, पैसा कमाउँदै गयो, यता आवश्यकताहरू थपिँदै जाँदा रहेछन्। अब हिजो रोल्पामा जन्मियो, त्यही ठाउँलाई छोडेर अलिक सुगम ठाउँ खोजौँ भनेर दाङमा घर घडेरी जोड्दा जोड्दै यहाँसम्म आयो,
त्यसलाई ऋण तिर्नु पर्यो। त्यस्तो गर्दा गर्दै
यहाँसम्म पुग्यो। अब अलि जग्गा किन्यो, ऋण काट्यो, अलिकति थप्यो, कमायो, त्यसलाई तिर्यो, घर बनायो। छोराछोरीलाई त्यहाँ थिएन, मैले भोगेको अभाव मेरो आउने सन्ततिहरूले नभोगुन् भन्ने एउटा मान्छेमा चाहना आउँदो रहेछ। ती चाहनालाई बोकेर नै अब त्यो पुरा गर्ने क्रममा अहिलेसम्म विदेश परदेशकै दौरान चालु नै छ अहिलेसम्म।
दाइको अब अलिकति प्रेमको कुरा गरौँ। बिहे त त्यति बेला माग्ने चलन थियो के अरे, मागेर गर्नुभयो अथवा प्रेम गर्नुभयो अथवा त्यति बेला चिठी लेखेर गर्नुभयो अथवा कति बेला विदेश जानुभन्दा पहिल्यै बिहे भयो कि साह्रैमा पनि गर्ने चलन थियो त्यति बेला होइन?
बिहे त मैले 9मा पढ्दा नै बिहे गरेँ। फेरि कस्तो भयो भनेपछि अब प्रेमभन्दा पनि त्यतिखेर कस्तो थियो भन्दा पारिवारिक, म अघि नै भनिसकेँ, बुवाहरू इन्डियातिर कालापाहाडतिर जाने पैसा कमाउन, घरको साँझ बिहानको काम गर्ने मान्छेको आवश्यकता, अनि अब केही स्कुल पढ्नुपर्ने कि बिहे गर्नुपर्ने बाध्यात्मक अवस्था आयो।
सानैमा।
त्यहाँबाट अब बिहे गरियो, अब खुसी राजीले नै बिहे गरियो। अब त्यो अवस्था बुझेर चाहिँ बिहे गरियो। अनि त्यहाँ सानैमा बच्चा बच्ची पनि भए, अहिले ठुलो छोराछोरी हुर्किसके। यो पाटोबाट जिन्दगीलाई हेर्दा त्यो पनि ठिकै रहेछ जस्तो लाग्छ।
सानैमा बिहे भएको ठिक
ठिकै रहेछ, समयमै सन्तान ठुला हुँदो रहेछन्, त्यस्तो हुँदो रहेछ।
समयमा भए। अब चाहिँ छोराछोरी पनि ठुला भयो, आफू पनि अहिले विदेशै बस्नुहुन्छ, छोराछोरी अब चाह्यो भने जाने बेला पनि भयो होला। त्यो किसिमले सानोमा बिहे गरेको राम्रो पनि हो एक किसिमको।
भइसक्यो, छोरा राम्रो पनि रहेछ,
त्यति बेला प्रेम भन्ने थाहा थिएन
थाहा थियो प्रेम त एकअर्कालाई, त्यो प्रेम त यो सधैँभरि हुने चिज होला, ऊ बेलादेखि अहिलेसम्म थियो होला, तर त्यतिखेर व्यक्त गर्ने माध्यम त्यति सजिलो हुन्थेन, अहिलेको जस्तो थिएन।
त्यो तर पनि थिएन।
प्रेम त थियो होला त्यो बेला पनि।
जीवन के जस्तो लाग्छ दाइलाई अहिलेसम्म आउँदाखेरि जीवन बिताउनु भएको छ, तपाईँको साहित्य हुनुहुन्छ, जीवन कस्तो के भन्ने परिभाषा हुन्छ आफ्नो?
जीवन त यो आफआफ्नो किसिमले परिभाषा दिन्छन् संसारमा सबैले। कसैले दुःख सुखको सङ्गम हो भन्छन्, कसैले जन्मेदेखि मृत्युसम्मको यात्रा हो भन्छन्। जीवनलाई यो आफ्नो आफ्नो दृष्टिकोण हुँदो रहेछ। भौतिक रूपमा हेर्नेहरूले त्यही किसिमले हेर्दा रहेछन्, जस्तै विज्ञानले अर्कै किसिमले दिन्छ, अध्यात्ममा गयो भने जीवन अर्कै किसिमले परिभाषित हुँदो रहेछ। मैले चाहिँ असामान्य रूपमा बुझ्दाखेरि जिन्दगी भनेको एउटा अवसर हो जस्तो लाग्छ। अवसरै अवसर। इभन दुःख सुखको बिचको जिन्दगी भन्दै गर्दा पनि सुख मात्रै खोज्छौँ हामीले खोज्दाखेरि, जुन यो मानवीय गुण नै हो, सुख राम्रो खोज्छ, तर प्रिय त दुःखभन्दा सुखभन्दा दुःख हुँदो रहेछ। प्रिय त प्रेमभन्दा त धोका हुँदो रहेछ नि त। मान्छेलाई जति मजबुत बनाउने, बलियो बनाउने माध्यम भनेको त दुःख रहेछ। ती अघि नै हामीले कुरा गऱ्यौँ, विगतका चिजहरू अहिले सम्झिँदा गजब लाग्छ, त्यतिखेर पीडा थियो तर गजब लाग्छ।
लाग्छ, गजब लाग्छ।
त्यसैले जिन्दगी भनेको एउटा अवसर हो भन्ने लाग्छ मलाई।
दाइका अब केही दाइलाई सुनाउनु पर्ने अब गफ त भए केही छन् दाइको अलिकति अब सुनाउन त केही भन्ने कुरा, किताब पनि छन् त्यो देखाउँला एकछिनपछि तपाईँका। अहिले केही छ केही सुनाउनु पर्ने कविता गजल अथवा तपाईँको के चाहिँ आउँछ अहिले चाहिँ त्यस्तो केही?
म एउटा पुरानो छ गजल लेख्न छोडेको पनि लगभग 2 वर्षभन्दा बढी भयो। केही मुक्तकहरू कोर्छु, कविताहरू कोर्ने प्रयास गर्छु, गद्य कविता। म एउटा सानो एउटा एक टुक्रा गजल छ, गजल वाचन गर्छु।
त्यो पनि सुनिहेरौँ एकचोटि हामी।
बुझ्नै सकिनँ मैले तिम्रो कला किन होला, बुझ्नै सकिनँ मैले तिम्रो कला किन होला, रेटिरहन्छु यो मायाको गला किन होला, तिम्रै आगमनमा भागदौड गर्दैछ मेरो मुटु। बुझ्नै सकिनँ मैले तिम्रो कला किन होला, रेटिरहन्छु यो मायाको गला किन होला, तिम्रै आगमनमा भागदौड गर्दैछ मेरो मुटु, थपिँदैछन् रहरहरूका तला किन होला। एउटा कारण नारी हो महाभारतको युद्ध हुनु, एउटा कारण नारी हो महाभारतको युद्ध हुनु, उनी नारीलाई सम्झिने अबला किन होला, रेटिरहन्छु यो मायाको गला किन होला। युद्ध लडेकाले नै आज देश डामाडोल बनाए, युद्ध लड्नेहरूले नै आज देश डामाडोल बनाए, र म अझै सम्झिरहन्छु सिस्ने र जलजला किन होला। उता भित्तामा, म अन्तिम शेरमा छु, उता भित्तामा झुन्डाइएको तिम्रो तस्बिरले, उता भित्तामा झुन्डाइएको तिम्रो तस्बिरले यता मुटुमा गरिरहन्छ हमला किन होला। बुझ्नै सकिनँ मैले तिम्रो कला किन होला, रेटिरहन्छु यो मायाको गला किन होला। धन्यवाद।
पक्कै पनि दाइलाई यो अलिकति त्यो जुन युद्धको कुरा जोडिएको छ दाइलाई कति थाहा छ? त्यति म पनि थाहा पाउँछु युद्धमा त त्यति बेला चाहिँ केही कुराहरू स्मरणीय छन्, त्यति बेला लडाइँ केही भएको कुराहरू चाहिँ?
अब त्यतिखेरको अवस्था अघि अलिकति कोट्याइयो। एउटा अनुभव के छ भने चाहिँ मलाई 2054 सालतिर हो। अब त्यहाँको परिस्थिति 2054 सालमा त्यो स्थानीय चुनाव भएको थियो। चुनाव हुँदाखेरि हाम्रो आमालाई नेपाली काङ्ग्रेसको महिला सदस्य बनाए। आमा आफू हुनुभन्दा पनि बाध्यताले आमालाई त्यसो के के बनाएर बनाएछन्। अनि एक दिन रात साँझको समय थियो, मेरो बहिनी र म, मेरो ठुलबाको छोरी, हामी तीन भाइ बहिनीहरू सुतेका थियौँ राति। कसैले ढोका हान्यो मध्यरातमा, मध्यरातमा ढोका हान्यो। अनि ढोका खोल्नुहोस् ढोका खोल्नुहोस् भनेपछि चिया हामीले ढोका खोलेन, डरायौँ हामी, किनकि माओवादी त्यतिखेरसम्म देखेको थिएनौँ हामी। पछि त्यो ढोकाको माथि त्यो बन्द गर्ने हुन्छ भित्रपट्टि काठको ढोकापट्टि, त्यहाँ चक्कु हान्यो, त्यसलाई माथि फट्ट निकालेर खोलिहालेँ। खोलेर आएर पुरा उसमा चमचमाउँदो खुकुरी लाइटसँग भित्र त्यो सशस्त्र उसँग त्यो आर्मीको कम्ब्याट ड्रेसमा आएका, किन ढोका खोलेन भनेर खुकुरी ताक्दाखेरि त त्यो चाहिँ एकदम आजै जस्तो लाग्छ। त्यो बारेमा कहिले कुनै दिनमा लेखौँ भन्ने लागेको छ, लेख्न खै कहिले सक्छु। अनि त्यहाँ जुरुक्क उठाएँ, हामी सशस्त्र प्रहरी हो, हामी भाँगो यहाँ गाउँमा भाँगो छरेका छन् रे, अध्यक्षलाई भेट्ने भाँगो फाल्ने भनेर त्यो किसिमले हामीलाई घरबाट निकाले। घरबाट निकालेर त पछि बाहिर निकालेर ल अब चल्यो माओवादी भनेर त्यो साथमा लगे। अब कहाँ लग्ने भन्ने थाहा भएन, अध्यक्ष कहाँ, अध्यक्षको घर जाने भन्ने त भयो। अनि अध्यक्षको घरसम्म लगे, कुटे पनि त्यतिखेर, किनकि मसँग त्यतिखेर राजनीतिक आस्था त थिँदै थिएन नि। अब महिला सदस्य आमा भए पनि खै कसले कुन परिस्थिति बनायो उनलाई थाहा होला। कुटाइ पनि खाइयो। त्यो अहिले सम्झिँदा नि आजै जस्तो लाग्छ, अब मरिन्छ कि जस्तो लाग्थ्यो। बन्दुक ताके, अनेकहरू गरे, त्यो पल चाहिँ सम्झिन्छु। अब यस्ता कुराहरू त अब गाउँको घरमा थुप्रै भए, भोगिए, मान्छेहरू मरे पनि, कति धेरै मरे।
भोगे।
दुईतर्फ पनि, राज्यतर्फहरूका मान्छे पनि मरे, सरकारतर्फका मान्छे पनि मरे र माओवादीतर्फका पनि मान्छे मरे, सर्वसाधारण पनि मरे, मारिए पनि, पुलिसले पनि मार्यो, माओवादीले के कसरी मारे, माओवादीले अपहरण गरेका मान्छेहरू पनि बेपत्ता भए। त्यो द्वन्द्वकाललाई सम्झिँदाखेरि त्यो नमजा नै लाग्छ फेरि।
अब दाइका किताबहरू अहिलेसम्म कति लेख्नुभयो अब हेरौँ, किनभने यो हामीले यहाँ दाइका किताबहरू पनि देखाउँछौँ, कतिवटा चाहिँ यहाँले लेख्नुभयो त्यो कुराहरू पनि अलिकति।
मैले यहाँ केही पुस्तकहरू पनि लेखेको छु, लेखाउँछु। पुस्तकहरूमा मैले के के लेखेँ भन्दाखेरि पहिला सुरुमा गजल सङ्ग्रह लेखेँ, यो परदेशमा व्यथित मन भन्ने गजल सङ्ग्रह लेखियो हाम्रो यो।
यो
अनि त्यहाँदेखि यो मुक्तक सङ्ग्रह लेखियो परदेशी सपना भन्ने। यो लेख
यो कति कति अगाडि लेख्नुभयो चाहिँ?
राप्ती साहित्य परिषदले निकालेको छ। यो 2074मा गजल सङ्ग्रह लेखियो।
74।
यो 2075 रहेछ, एक एक वर्षपछि निकालेछ।
एक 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 वर्षमा।
यो दुई कृतिहरू मेरो हातमा हुँदै गर्दाखेरि परिपक्व थिएनन्, जबरजस्ती लेखियो निकालियो पनि, किनकि यसले पनि के सिकाउँदो रहेछ। हाम्रो खेमराज गाउँले सर हुनुहुन्छ साहित्यकार, राम्रो सिर्जना गर्नुहुन्छ उहाँ, उहाँको then छ यसमा, उहाँले ठुलो यसमा मलाई साथ दिनुभएको छ निकाल्दाखेरि। त्यहाँपछि मैले यो अथा भन्ने बाछिटा सङ्ग्रह हो, 2079मा निकालेँ मैले यो 2079मा। फेरि सोही साल यो सुलभ भन्ने उपन्यास निकालेँ। यो सुलभ भनेको के छ यसमा भन्दा यसमा द्वन्द्वले भरिएको छ।
पक्कै पनि।
म स्कुल पढ्दै गर्दा मसँगैको साथी युद्धमा होमियो, युद्धमा गयो, युद्धमा मऱ्यो पनि। त्यो देख्दाखेरि मलाई विचित्र लाग्थ्यो, आफूले भोगेको देखेको युद्धले के ल्यायो त भन्ने कुरा यो युद्ध सम्बन्धी यसमा लेखेको छ।
यसमा छ।
यो लेखे पश्चात एउटा यो अन्तिम हो, अहिले साल नै यो विमोचन भएको, यो चाहिँ अटेली चोही भन्ने हो, यो पनि उपन्यास हो। यो उपन्यास
यसमा अलिकति मैले यो अटलिस जोईको अर्थ चाहिँ के हुन्छ, यो अरू यो त सबै ठिकै जस्तो लाग्यो मलाई चाहिँ, यसको चाहिँ अलिकति यो कुरा पनि सोध्नु पर्ला दाइलाई भन्ने थियो मेरो चाहिँ, अलिकति नबुझेको कुरा।
होइन, ठिक छ, यो अटेलिस जोही भनेको यो नेपाली भाषा होइन, 2062मा लेखेको अधुरो जीवनकै एउटा रूप हो यो। कथा विषयवस्तु अलिकति परिमार्जित भएका छन्। अटेलिस जोही भनेको ग्रिक शब्द हो यो, यसको अर्थ हुन्छ अधुरो जीवन। र यो किन भयो भन्नको लागि फेरि यो पढ्नुपर्छ। यो अटेलिस जोही किन भयो त, यो अधुरो जीवन हुनुपर्नेमा अटेलिस जोही के कारणले भयो भनेर त्यो पढ्नको लागि यो हेर्नेहरूले अथवा बुझ्नुहुनेहरूले पढिदिनु होला भन्न चाहन्छु। यसरी पाँचवटा कृति अहिले।
यिनीहरू जस्तो अब यो किताब अहिले हातमा छन् दुईटा दाइका, यो मैले देखाएँ। यो दुईटा किताबहरू चाहिँ जस्तो दाइको किताब पढ्नु पर्यो होइन, अब शोभाराम ओलीको किताब चाहिँ पढ्न पर्यो भनेपछि यो कहाँ खोज्ने, अलिकति यो पनि गरौँ, यो कहाँबाट पाइरहेछ त यो किताबहरू, जस्तो सजिलै नपाइएला कहाँ पाइन्छ भन्ने कुराहरू छन्।
यो दुवैवटा पुस्तक एकदम सजिलै रोल्पा, हाम्रो रोल्पा जिल्लामा सुप्रिम बुक स्टेसनरीमा पाइन्छ। दाङको मेधावी कन्सर्न भन्ने छ, त्यहाँ पाइन्छ। हाम्रो यहाँको सन्दर्भमा नेपालभरि विभिन्न ठाउँमा छ, बुटोलमा छ, नारायणघाटमा छ, पूर्व विराटनगरमा छ, पोखरामा छ, रेड कर्नर के भन्नेमा छ, उसमा पोखरामा धेरै ठाउँमा छ। इभन अब यो हेर्ने साथीहरूले कसैले आख्यान पढ्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ, यसले द्वन्द्वकालको लाई समात्न खोजेको प्रयास गरेको छु मैले। यसमा दर्शन समेत राख्न खोजेको छु। धेरै लामो छ यो, अलिकति लामो नै छ। पढ्न चाहनुहुन्छ भने तपाईँहरू यो जलजला टिभी हेर्दै हुनुहुन्छ, यहाँ कमेन्टमा आउन सक्नुहुन्छ, इनमा आउन सक्ने हुनुहुन्छ। म मेरो नाम उपलब्ध गराउन सकिन्छ।
हामी जे पनि उपलब्ध गराउँछौँ हामी।
शोभाराम ओली भन्ने मेरो फेसबुक नै छ, फेसबुकमा पनि सम्पर्क गर्न सक्नुहुन्छ जो कोहीले पनि।
अब यो दाइ वैदेशिक रोजगारमा हुँदाहुँदै पनि उतै आफ्नो ड्युटी टाइम सकेपछि यो लेख्ने हुन् अथवा नेपाल आउँदाखेरि चाहिँ यता लेख्नुहुन्छ अथवा वहीँ बसेर लेख्नुहुन्छ?
यो लेखन चाहिँ मैले नेपालमा लेखेको छैन, नेपालमा बसेको पनि छैन। म हरेक 6 महिना वर्ष दिनमा आउने गर्छु। बिहान 8 बजेदेखि साँझ 9 बजीसम्म मेरो ड्युटी हुन्छ। त्योभन्दा बाहेकको टाइममा अथवा छुट्टीको टाइममा मान्छेले मनोरञ्जन यो सोसियल मिडियासँगै नाच्ने अथवा उसँगै बोल्ने, कसैसँग बोल्ने, पारिवारिक कुराकानी गर्ने, त्यो समयलाई चोरेर, त्यो समयलाई कट गरेर मैले सिर्जना विदेशमा परदेशमा गरेको हुँ यिनी सबै सिर्जनाहरू कुरा सबै।
यो लेख्ने पनि फुर्न पर्छ अरे भन्छन् कि यो कवि यस्तो उपन्यास यस्ता लेख्दाखेरि कति बेला फुर्नुपर्छ भन्छन् नि, यो त्यस्तो समय पनि हुन्छ अरे भन्छन् नि।
अब ठ्याक्कै समय भनेर त मेरो लागि त फुर्ने समय भन्दा पनि दिमागमा बस्यो भने फाटाफुट्ट लेखिहाल्छु जतिखेर पनि। समय जतिखेर के परदेशमा लेख्ने हुनाले जतिखेर समय मिल्छ त्यतिखेर लेख्नु।
मैले के सुनेको थिएन, कैयौँ कथा लेख्दा, उपन्यास लेख्दा, किताब लेख्दाखेरि अलि कोलाहलभन्दा टाढा, अलि चाहिँ सुनसान बस्तीमा हुनुपर्छ, सुनसान ठाउँमा नयाँ कुराहरू ठाउँमा गएर लेख्नुपर्छ भन्छन्। त्यसो तपाईँलाई लाग्छ केही कुराहरू?
लेख्ने क्रममा त सुनसान भनेपछि एक्लै नै लेख्ने हो, अब त्यो कोलाहलमा गएर लेख्ने भन्ने कुरा होइन। तर यो आख्यानहरू लेख्दाखेरि यसको विषयवस्तु तयार पार्नको लागि बाहिर जानु, घुम्नु, जस्तै यो म सुलभ लेख्दाखेरि म रामेछाप पुगेको छु, त्यहाँको भूगोल समात्न, त्यहाँको बारेमा देख्न, अध्ययन गर्न रामेछाप गएको छु। त्यो अब लेख्ने क्रममा, विषयवस्तु तयार पार्ने क्रममा घुम्ने कुरा त भइहाल्यो।
भयो, पछि त्यसलाई उतार्ने,
पछि उतार्नको लागि त अब त्यो खासै ठाउँ भन्ने कुरा होइन, साँझको समयमा एक्लै बसिहाल्छ, जतिखेर पनि लेख्न सकिने कुरा हो।
जे होस् सुनसानमा लेखे पनि हुने कुरा भयो। जस्तो अब यिनी निकाल्न पनि अब के गर्ने, आर्थिकको कुरा जोडिन्छ। अब लेख्ने त धेरैजनाले लेख्नुहुन्छ होला, यो निकाल्दा पनि खर्च लाग्छ होइन। अब हरेक कुराहरू यो निकाल्नु पर्यो, छाप्नु पर्यो। अब त्यो कारणले त्यस्ता कुराहरू लेख्न त धेरै लेख्छन्, निकाल्नलाई पनि अलिकति समस्या छ होला, आर्थिक समस्या होइन। लेख्छु भनेर धेरैजना युवाहरू युवतीहरू लाग्नुहुन्छ, अलिकति आर्थिकलाई पाटो पछि पारिदिन्छ। यसको निम्ति केही छन् तपाईँहरूको केही राय प्राप्ति साहित्य परिषदका संस्थाहरू गर्ने केही हुन्छ यसमा चाहिँ?
मेरो अनुभूति चाहिँ सिर्जना सबै साथीहरूले गर्नुहुन्छ, सबैले गर्नुहुन्छ। राम्रा राम्रा यो राम्रा राम्रा सर्जकहरूका पनि त्यो आर्थिक अभावको कारण बाहिर आउन सकेका छैन सिर्जनाहरू, एकदम दुःखद कुरा छ।
छैन हो।
र अघि जस्तो भए पनि किन्ने पढ्ने चलन ऊ बेला थियो, जस्तै यो सोसियल मिडियाहरू छ्यापछ्याप्ती नहुन्जेलसम्म राम्रो थियो, पढ्ने लेख्ने मान्छेले पढ्ने लेख्ने थियो। अहिले त्यो पछिल्लो चरणमा आएर त्यो पठन संस्कृति हामीमा कम भयो, पठन संस्कृति छँदै छैन भन्दा हुनुहुन्छ, एकदम शून्य छ। त्यो सीमित साहित्यकारहरूले जसले सिर्जना गर्छन् तिनीहरूले पढ्छन्, बाहिरका मान्छेले केहीले पढ्लान् तर सबैले चाहिँ पढ्दैनन्। त्यसो हुनाले गर्दाखेरि अब कसैले पैसा प्रायः आफै लगानी गर्नुपर्ने हुन्छ। यहाँ प्रकाशन गृहहरूका आफ्नो आफ्नै बाध्यता होलान्, वितरकका आफ्नै बाध्यता होलान्, तर केही गर्ने, केही औँलामा गन्ने साहित्यकारहरू सर्जकहरूभन्दा बाहेकका कृतिहरू निकाल्दैनन्, जो कोही निकाल्दैनन् पनि पैसा हाल्नुपर्ने हुन्छ। मैले त पैसा लगानी गरेर निकाल्ने गरेको छु। आर्थिक पाटो त त्यही विदेशमा काम गर्दाखेरि गर्छु।
यो बेचेर केही उठ्ने सम्भावना अथवा तपाईँले चाहिँ केही प्रतिफल पाउने कतिको हुँदो रहेछ?
यसको अलिकति जोड्न चाहेँ मैले।
कतारमा म साहित्यिक संस्थामा अहिले नवोदित साहित्यिक वाचनालय कतारको अध्यक्ष पनि छु र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कतार च्याप्टरसँग पनि सम्बन्धित छु। र यो विमोचन हामीले घोराही विमोचन भन्नुभयो, तर हामीले उता पनि विमोचन गऱ्यौँ। त्यहाँ विमोचन गर्दै गर्दाखेरि साथीहरूले सहयोग गरिदिनुहुन्छ, सहयोग भन्नाले किनिदिनुहुन्छ। र हाम्रो निवर्तमान गैर आवासीय एनआरएनका अध्यक्ष, निवर्तमान अध्यक्ष हुनुहुन्छ रमेश भट्टज्यू, उहाँले पनि मलाई सहयोग गर्नुभएको थियो। पुस्तक विमोचनको दिनमा 100 प्रति लेख्ने किनिदिनु भयो। त्यसरी अब विभिन्न सङ्घ संस्थाहरूले किनिदिएर साथीभाइले किनिदिएर त्यो चाहिँ अब बोट उठ्ने भन्ने कुरासम्म त अझैसम्म सबै ठिकै चलिरहेछ, बोट चाहिँ उठाएका छन्।
सङ्घ संस्था साथीभाइ कमाएपछि।
त्यो नेपालमै अब हामी चल्नु त्यो वातावरण चाहिँ त्यति सजिलो छैन नेपालमा।
तपाईँ धेरै बुझिसकेका मान्छे, अलिकति किताब पनि लेखिसक्नुभयो, अझै पनि केही तपाईँका उमङ्गहरू अथवा अझै पनि जोस जाँगरहरू होलान्। अब नयाँ आउने यस्तै तपाईँ जस्ता बन्न चाहनेहरू, लेख्न चाहनेहरूलाई केही सन्देश छ दाइको चाहिँ?
म सबैलाई के अनुरोध गर्न चाहन्छु भने सम्पूर्ण साथीहरूलाई जसले नयाँ सिर्जना गर्न चाहनुहुन्छ, सिर्जना गर्नुपर्छ। मान्छेमा सृजनशीलता मऱ्यो भने त मानव नै हुन्न नि। हामी सिर्जना हुनुपर्छ हामीमा, आफ्नो आफ्नो किसिमको होला, जसरी हुन्छ सिर्जना गर्न कहिल्यै नछोड्नुहोस्। तर सबैभन्दा बढी अध्ययन गर्नुपर्ने रहेछ। कृति जन्माउनु अथवा कृति बनाउनुभन्दा पहिला, लेख्नुभन्दा पहिला अध्ययन राम्रोसँग अध्ययन गर्नुपर्ने रहेछ। अध्ययन सँगसँगै लेखनलाई चाहिँ निरन्तर दिने हो भने कुनै न कुनै दिन सफल भइन्छ अथवा त्यो आफ्नो सपना पुरा गर्ने विभिन्न बाटोहरू आउँछन्। तर परिपक्वता नै ठुलो रहेछ, त्यसैले पहिला अध्ययन। पहिला
र दाइको अरू एउटा त सुन्यौँ, अरू केही दाइको केही छ एउटा केही सुनाउनु पर्ने जस्तो केही त्यो
म मुक्तक सुनाउँछु है त, एक दुईवटा मुक्तक सुनाउँछु।
एउटा एक दुईवटा मुक्त।
मुक्तक खासै बिचबिचमा त्यो आख्यान लेख्दै गर्दा पनि मुक्तकको पनि रहर लाग्छ। सुकिसकेको छ मेरो काय के हुने होला, सुकिसकेको छ मेरो काय के हुने होला, म अचेल सम्झिरहन्छु पराए के हुने होला, जुत्ता चोर्नेलाई जुत्ताकै माला लगाइदिन्छौ। सुकिसकेको छ मेरो काय के हुने होला, म अचेल सम्झिरहन्छु पराए के हुने होला, जुत्ता चोर्नेलाई जुत्ताकै माला लगाइदिन्छौ, मेरो मुटु चोर्नेलाई सजाए के हुने होला। अर्को मुक्तक वाचन गर्न चाहन्छु। सम्झाउ आँखाले जताउ के फरक पर्छ र, सम्झाउ आँखाले जताउ के फरक पर्छ र, भित्र बाहिर जत्ता सजाउ के फरक पर्छ र, म त जलेर खरानी भइसकेको मान्छे हुँ। सम्झाउ आँखाले जताउ के फरक पर्छ र, भित्र बाहिर जत्ता सजाउ के फरक पर्छ र, म त जलेर खरानी भइसकेको मान्छे हुँ, आऊ यार आगो लगाऊ के फरक पर्छ र। फेरि अर्को पनि वाचन गर्दै मैले,
अर्को पनि सुनौँ।
उस्तै उस्तै छन् मेरा। मनमा राखेर मुटुमा राखेर तस्बिर झुकाउँछ, मनमा राखेर मुटुमा राखेर तस्बिर झुकाउँछ, जे जस्तो भए पनि उसले आखिर झुकाउँछ, प्रेम र युद्धमा के फरक छ भनेर सोच्यौ, मनमा राखेर मुटुमा राखेर तस्बिर झुकाउँछ, जे जस्तो भए पनि आखिर झुकाउँछ, प्रेम र युद्धमा के फरक छ भनेर सोच्यौ, युद्धमा शिर काट्नेले प्रेममा शिर झुकाउँछ। धन्यवाद।
यो तपाईँले धेरै लेख्नु भएछ, यो धेरै कुराहरू पनि छन्। अब यिनीहरू तपाईँका किताबहरू, कृतिहरू जस्तो के भन्छ भने मैले सुने चाहिँ कुनै पनि मान्छेले चाहिँ कृति राख्ने काम गर्नुपर्दछ, कृति चाहिँ कहिले मर्दैन भन्ने चाहिँ मैले सुनेको छु। यो कृतिहरू चाहिँ तपाईँको जीवनकालसम्म मात्रै नभएर पछिसम्मलाई पनि रहने भए होइन? यो चाहिँ तपाईँलाई लाग्छ होला, मलाई त्यो लाग्छ। कस्तो यो कुराहरू चाहिँ?
हो, जस्तै हामीले मानिसको उच्च विकासक्रम त यसरी नै जान्छ नि, बच्चा बच्ची हामीले जन्मायो भने आखिर सन्तान रहने हो, आफू मरेर गए पनि आफ्नो सन्तान बाँचिरहन्छन्। त्यसै जस्तो हो, ठ्याक्कै त्यो नभए पनि त्यसै जसो हामी सिर्जना गर्ने मान्छेहरूले सिर्जना भनेको जन्माउनु हुने, कृति बनाउनु भनेको एउटा जन्माउनु हो। यदि हामी सिर्जना त हामीले यदि कृति बनाएनौँ भने मान्छे मरेसँगै सबै सिर्जनाहरू मरेर जान्छन्। त्यसैले जसले सिर्जना गर्छ उसले कृति निकाल्नै पर्छ। परिपक्वता आफ्नो ठाउँमा भइहाल्यो, परिपक्वता भएपछि निकाल्ने, तर निकालेरै यो संसारबाट गएपछि पछिल्लो पिँढीले सम्झिनेछ, देख्नेछ, पछि 100 वर्षपछि जन्मिनेले पनि यो पुस्तक पढ्न पाउँछ नि, त्यो बेलाको द्वन्द्व देख्न पाउँछ अथवा जीवन सम्बन्धी जगत सम्बन्धी के लेखेको छ भनेर पछि देख्न पाउँछ। त्यही भावनाले सिर्जना गरिसकेपछि सिर्जना परिपक्व बनाएर कृति जन्माउनु उपयुक्त हुन्छ।
अब दाइका धेरै कुराहरू त छँदैछन्। अब दाइ उहाँ त्यस्तो ठाउँमा जन्मेर अब वैदेशिक रोजगारले नै होला सायद दाइले दाङसम्म घर बनाउनु भयो अथवा अहिले दाङमै बस्नुहुन्छ, घोराइमै बस्नुहुन्छ र सहरमा बस्नुहुन्छ। अब दाइले अब वैदेशिक रोजगार छोडेर होइन, अब म चाहिँ नेपालमै बस्छु भनेर केही त्यस्तो प्लानहरू छन्, म केही गर्नु पर्ला यही नेपालमै भन्नेहरू केही छन्?
प्रश्नसँगै ठ्याक्कै परिस्थिति मिल्न गयो फेरि, त्यो गजब चाहिँ हो। कस्तो छ भन्दा मैले 17 वर्ष भयो लगातार काम गरेको, कम्पनीले एयरपोर्टमा काम गर्थ्यो। अहिले प्रोजेक्ट सकिएको छ र अझै बन्द चाहिँ भएको छैन। यसै सन्दर्भमा मान्छेले फ्याट्टै छोड्न नसकिने रहेछ। फेरि आउँदै गरेको इन्कम हुन्छ, महिना दिन काम गऱ्यो, यहाँ महिना दिन पुग्दा बस्यो भने धेरै ब्यालेन्स अलि छ भने तलब झरै आउँछ, त्यहाँ एक वर्ष एक महिना बित्दा बित्तिकै तलब आउँछ, त्यो आइरहेको हुन्छ, एउटा एमाउन्ट दिमागमा बसिरहेको हुन्छ।
बस्यो भने तलब आउँछ।
त्यो मिस गर्दा कस्तो होला भन्ने लाग्छ। तर जीवन यति मात्रै होइन, सीमित होइन, पैसा पनि चाहिन्छ नि मान्छेलाई, एउटा साधन भइहाल्यो, साधन बिना हिँड्न चल्न पनि गाह्रो हुन्छ। तर साधन कहिलेसम्म भन्ने सन्दर्भमा मेरो करिब करिब अन्तिम बसाइ हुँदैछ। अब नेपालमै जसरी पनि नेपालमै गर्छु, नेपालमै बस्छु भन्ने सोचाइ छ। तर एक्ज्याक्टली यति यी समय भन्ने कुरा थाहा छैन। तर म छिटै वैदेशिकको बसाइलाई चाहिँ बिट मार्दैछु।
तपाईँ धेरैजना जस्तो चिनजानमा हुनुहुन्छ, तपाईँले भने जस्तो अहिले धेरै साथीभाइ कमाइसक्नु भएको छ। नयाँ आउने पुस्ताका लागि जस्तो यो किताबहरू लेख्न चाहनेका लागि एउटा संस्था अथवा नयाँ संस्था निर्माण गरेर केहीहरू सबै मिलेर केही गरेर उनीहरूलाई पनि अगाडि ल्याउनका निम्ति केही पहलहरू गर्न सकिएला। तपाईँ नेपालमै बस्दै गर्दाखेरि त्यसरी चाहिँ जान सकिने अवस्था चाहिँ कस्तो हुन्छ?
त्यो अहिलेको अवस्थामा त्यो अहिले अलरेडी सुरुवात पनि गरिसक्नु भएको छ यहाँ नेपालमै बस्नेहरूले। जस्तै दाङमा पनि अध्ययन मञ्च दाङ सबैले पढ्नुपर्छ, पठन संस्कृतिको विकास गर्नुपर्छ भनेर अध्ययन मञ्च दाङ पनि खोल्नु भएको रहेछ। अब राप्ती साहित्य परिषद भइहाल्यो।
पैसा छ, अरू अरू पनि छन् संस्थाहरू पनि छन्, विमोचन गरिदिने कुराहरू पनि गरिरहेका छन् होइन अहिले।
अब यो अरू अरू छन् संस्थाहरू, सबै छन्, गरिरहेछन्, साहित्य कार्यक्रमहरू हुँदै गइरहेका छन्। तर हामी सर्जकले अपेक्षा गरे अनुसारको त्यो हुन सकेको छैन र त्यसमा एउटा इँटा थप्ने काम मैले पनि गर्छु कि भन्ने मनमा चाहना छ, गर्छु, गर्नुपर्छ भन्ने पनि लाग्छ।
चाहना छ।
फेरि भोलि स्वदेश फर्किएपछि हाम्रो रुचिको विषय यही हो, प्लेटफर्म यही भएपछि अब साथीभाइ सर्कलमा अब नयाँ धेरै साथीहरूकोसँग बसउठ गर्दा चिया गफमा पनि थाहा हुन्छ कि लेख्न त लेखियो, अब निकाल्न सकेको छैन भन्ने हुन्छ। उहाँहरूलाई कसरी यदि हामीले कसिने हो भने त्यो एउटा व्यक्तिले हान्ने हो, एउटा टिम बनाउने हो भने त्यो सहजै त्यस्ता कामहरू गर्न सकिन्छ, गरिन्छ होला भन्ने आशा छ।
दाइको केही राजनीतिक आस्था छ, पहिला छैन भन्नुभयो, अहिले चाहिँ हुनुपर्ने रहेछ है भन्ने केही लाग्छ कि लाग्दैन? देशको स्थिति त अहिले यस्तै छ, त्यही पनि
अब साथीहरूले भनेअनुसार अनुभव बुझ्दाखेरि राजनीति बिना केही पनि हुँदैन भन्ने गरिन्छ। हरेक जस्तै अब कुनै पनि चिया गफ खानु, चिया गफमा बस्नु पऱ्यो भने नि आफ्नै आस्था भएका मान्छेहरू बस्छन्, अथवा कुनै मेला पर्वमा कुनै पनि काम गर्दा अथवा कुनै व्यवसाय गर्दा पनि आफ्नै आस्था बिचको मात्रै यहाँ त कनेक्सन हुन्छ भन्ने त साथीहरूको अनुभव छ, तितो अनुभव फेरि त्यो तितो अनुभव हो।
बस्छन्।
एकदम राजनीतिक पृष्ठभूमि मात्रै चाहिन्छ भन्ने त्यस्तो वातावरण छ भन्ने छ। त्यो भविष्यमा गएर निर्माण हुने कुरा बेग्लै हो। तर अहिलेसम्म म कुनै पनि राजनीतिप्रति मैले आस्था कुनै पनि छैन, सदस्यता लिएको छैन। अब नयाँ पार्टी आयो भने फलानाले राम्रो गर्छ कि भन्ने त्यो अपेक्षा गर्नु अथवा ऊप्रति धारणा बनाउनु स्वाभाविक भइहाल्यो। कुनै पनि नयाँ व्यक्ति आउँछ भने केही गर्छ कि भन्ने आशा, त्योभन्दा बाहेकमा कुनै राजनीतिप्रति आस्था पनि छैन, कुनैको सदस्य अहिले लिएको पनि छैन, भविष्यमा पनि लिने छैन, राजनीतिप्रति म जाने छैन। अब परिस्थिति बदलियो र त्यस्तै अवस्था आयो भन्ने बेग्लै कुरा हो।
अब यो एउटा जीवनकालका कुराहरू भए, हरेक कुराहरू भए होइन। अब पछिल्लो समयमा के छ भने यो विदेश, तपाईँ विदेश लामो समय बस्यो हुनाले नेपालमा केही छैन त विदेशै जानुपर्ने छ जस्तो पनि अब अहिलेको युवाहरू पनि पढेर जापान कोरिया नै सपना देख्ने भयो होइन। अब यीहरूलाई चाहिँ अब हामीले त गरेर केही सकिन्न होइन। अब वैदेशिक यात्रा चाहिँ कस्तो लाग्छ तपाईँलाई? त्यो यात्रा चाहिँ जस्तो पहिला कठिनाइ भयो अथवा काम जान्यो भने राम्रो हुन्छ है, त्यो पनि नराम्रो होइन भन्ने केही तपाईँका भनाइहरू?
अघिल्लो प्रश्नमै यो जोडिनु भयो। यस्तो छाप परिसक्यो कि यहाँ राजनीति पार्टीका कार्यकर्ता र त्यो टिमहरू बिना अरू बाँच्न नसक्ने अवस्था आयो भन्ने त्यो एउटा सिर्जना भयो मान्छेमा। अनि त्यसलाई फलो गरेर अब पैसा हुनेहरूले विदेश पठाउँछन्, त्यो लयलयमा लागेर सबै विदेशतिर दौडिन थाले। म यसै दौरानमा केही समय पहिला, केही महिना पहिला म ग्रिस गएको थिएँ घुम्न। ग्रिस गएर एक चरणमा त्यो एक 7 दिन घुमेँ ग्रिसमा। त्यो युरोपको एउटा ठाउँ हो ग्रिस भन्ने देश पनि। त्यहाँबाट फर्किसकेपछि अथवा म यहाँ नेपाल आइसकेपछि सम्भावना हामीभित्र थुप्रो छ नेपालमा। त्यो देखेँ मैले चाहिँ, म त्यो देख्छु नेपालभित्र। नेपाल छोड्नै पर्ने आवश्यकता छँदै छैन। ठिक छ, परिस्थिति बदलिएको छ, अहिले विभिन्न किसिमका आन्दोलनहरू केही दिन पहिला, केही महिना पहिला पनि भएका छन्। यो बदल्नको लागि भए हो।
र सबै कसिने हो भने देशमा सम्भावना छ देख्छु म त। म सकारात्मक छु यो प्रति। तर अहिलेको मान्छेहरू चाहिँ त्यो एउटा किसिमको भ्रम पालेर देश स्वदेशमा केही हुँदैन भन्दै दौडिरहेका छन्, तर स्वदेशमा सबै चिज हुन्छ।
र तपाईँले चाहिँ आज यहाँ बोलिरहँदा, हामी अन्तर्वार्ता गरिरहँदाखेरि कोही सम्झिनै पर्ने व्यक्तिहरू छन्, म यहाँ टाढा छु तर पनि उहाँलाई चाहिँ सम्झिनुपर्छ, नाम लिनुपर्छ है, मलाई सहयोग गर्ने व्यक्तिहरू भन्ने त्यस्तै हुनुहुन्छ?
अब सर्वप्रथम त आमा बुवा भइहाल्नुभयो। आमा बुवाले जन्माएरै दुःख पीडा सङ्घर्ष जो गराए पनि यहाँसम्म लिएर त यो भयो। त्यहाँदेखि अब आफ्नो घर परिवार श्रीमती जो जिन्दगीमा एउटा पाटो छ नि, अब विदेश श्रीमान कमाउन गयो भने त घरभित्र श्रीमतीले घर सम्हालेन भने घर चल्दैन भन्ने हुन्छ। आफ्नो घर पारिवारिकमा आफ्नो परिवार भइहाले। साहित्यिक रूपमा हेर्दाखेरि जो म अहिले परदेशमा छु, यहाँ नेपालमा पनि थुप्रै अब हाम्रो ललित साहित्य परिषद लगायत रोल्पा जिल्लामा हुनुहुन्छ थुप्रै साथीहरू हुनुहुन्छ, नाम सबैको लिन अलि सम्भव नहोला। यहाँ दाङतिर पनि थुप्रै साथीहरू हुनुहुन्छ, साहित्यकार साथीहरू, सबैलाई सम्झिन चाहन्छु यहाँबाट। र खास गरेर मेरो विदेशमा म आबद्ध भएको मेरा साथी साहित्यिक साथीहरू हुनुहुन्छ। अघि नै भने मैले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कतार च्याप्टर छ, नवोदय साहित्यिक वाचनालय कतारको म अध्यक्ष पनि छु। त्यहाँ साथीहरूसँगको सहकार्यले नै हामीले लेख्दै गइरहेका छौँ। त्योसँग त्यो त्यहाँ कतारमा भेटेका साहित्यकार साथीहरू कतिपय कतारको बसाइलाई बिट मारेर नेपालमा आएर कसैले पत्रकारिता गर्नुहुन्छ, कसैले के के गर्नुहुन्छ, कसैले व्यवसाय गरेर बस्नु भएको छ। सबै साहित्यकारहरू सबै साथीहरू हुनुहुन्छ, उहाँहरूले यति भने बुझ्नुहुन्छ, सबै नाम नलिए पनि सबैलाई सम्झेको छु म।
अब धेरै कुराहरू त हामीले ल्याइसक्यौँ। म एउटा दाइलाई के भन्छु भने धेरै तपाईँले कमाएर पनि घर सर सबै जग्गा जमिन सबै जोड्नुभयो, तपाईँको पहिलो कमाइ चाहिँ थाहा पाउनुहुन्छ, म यो बेला चाहिँ पहिलो कमाइ कमाएको थिएँ भन्ने कुराहरू चाहिँ।
यस्तो छ, अब घर जग्गा जमिन अघि नै भन्यौँ, अब एकातिर कमाइ हुँदा बित्तिकै अब आवश्यकता थपिँदै जान नि, त्यो प्रक्रियाले गएको हो।
जान्छ।
अब प्लानिङ त थिएन भोलि यही गर्छु भनेर घर बनाउँछु जग्गा, त्यो केही पनि थिएन। पहिलोचोटि मेरो के याद सम्झना छ भनेपछि म कक्षा 6 मा पढ्दै थिएँ। 6 मा पढ्दा पढ्दै मैले 2 वर्ष छोडेको हुँ। त्यो 2 वर्ष छोड्ने बेलामा मैले अलिकति यस एउटा यसमा पनि अलिकति जोड्ने कोसिस गरेको छु, भित्र अलिकति टुक्रा लिएर राखेको छु। सदरमुकाम लिबाङमा अघि नै भने फेरि 2 रुपियाँ पाता, एक पाता एउटा ढुङ्गाको 2 रुपियाँमा नापेर बोकेको, त्यतिखेर कमाइयो कति बुवा लग्यो होलान्, त्यो जसको घरको बोक्यो त्यो त थाहा भएन।
त्यही कमाइयो।
तर लिबाङमा आएर सिमेन्टको बोरा बोकियो, त्यो रडहरू बोक्दाखेरि 12 वर्षको थिएँ म त्यो उमेरमा, 25 किलोको बोरा पनि खै कसो जसो तसो रुँदै कसरी बोकेँ। त्यतिखेर 350 हो कि कति कमाएर हो कि 400-500 यस्तै कस्तो कमाएको थिएँ मैले 15-16 दिनमा। त्यो कमाएर लगेर बुवालाई दिएको छु। त्यो पहिलो कमाइ जिन्दगीको, त्योभन्दा छैन नेपालमा बाहिरबाट कमाएपछि।
अरू के रहरहरू छन् दाइका, अब के गर्नुपर्ने?
अब मान्छे त रहरै रहरले त बाँचेको छ नि, वास्तवमै रहरै रहरले बाँच्दो रहेछ। अब रहर त थुप्रै छन्, के गर्नुपर्ने थुप्रै छन् रहरहरू।
अझै गर्नुपर्ने
अझै के को कोले भनेको जस्तो अब उमेर फर्किने नफर्किने रहेछ। यो परिपक्वता, अहिलेको अनुभव, अहिलेको सोच ऊ बेला भइदिएको भए के हुन्थ्यो होला जस्तो लाग्छ।
लाग्छ हो।
अब त जीवनले अब करिब करिब हामी धेरै उकालो लागिसक्यौँ। यो क्रममा रहर भन्नाले पनि अब जिम्मेवारी जस्तो, रहरभित्र जिम्मेवारी बोकेर केही गरौँ साहित्यको लागि, नेपाली भाषा साहित्यको लागि, नेपाली भाषा साहित्यको लागि गरौँ।
जे भने साहित्यमै चाहिँ के गर्ने भन्ने छ।
र वैदेशिक रोजगारी छोडेपछि यहाँ बाँच्नको लागि के गरिन्छ भन्ने चाहिँ अब सानो व्यवसाय हुन्छ कि के हुन्छ, बाँच्नको लागि पनि के गर्ने, तर खास फोकस चाहिँ अब बाँचुन्जेलसम्म नेपाली भाषा साहित्यको लागि के गरौँ भन्ने धारणा छ, त्यो आशा छ।
गर्ने जस यो साहित्यलाई चाहिँ के गर्नुपर्छ, फराकिलो बनाउनुपर्छ भन्ने उद्देश्य राख्नु भएको छ।
फराकिलो बनाउनुपर्छ। हामीसँग चेतनाको लेभल जो जति हुनुपर्ने हो स्तर छैन हामीसँग। अघि नै भन्यौँ, राजनीतिसँग कुनै व्यक्तिसँग प्रत्यक्ष त्यो दिमाग अलिकति लेभल अलि ग्रो अप भयो भने, अलिकति बढ्यो भने, अघि कहाँ कुराकानी गर्दा अथवा कतै सुन्दाखेरि यो ठुलो यो सानो भन्ने त्यो जो बुझाइ छ हाम्रो, त्यसलाई चिर्नुपर्छ। ठुलो सानो कोही हुन्न, यहाँ समान हुन्छ मान्छेहरू। परिस्थितिले कसलाई तलमाथि वरिपरि जाला तलमाथि होला, तर ठुलो सानो हुँदैन समाजमा। हामी सबै समान हौँ है। यदि कुनै छ भने माथि छ भन्ने हुन्छ, माथि छ एउटा मात्रै छ ठुलो भनेको, अरू सब समान हौँ। सबैले आफ्नो आफ्नो पाटोहरू, आफ्नो आफ्नो विधाहरू होला, आफ्नो आफ्नो फरक फरक किसिमले होला जिउने तरिका, तर ठुलो कोही होइन, हामी सबै समान हौँ भन्ने त्यो किसिमको आत्मबोध गराउने र यो सानो काम होइन, यो ठुलो काम होइन है भन्ने किसिमको त्यो किसिमको चेतना हामीसँग वृद्धि भएन, त्यो वृद्धि गर्नुपर्छ, हुनुपर्छ जस्तो लाग्छ।
त्यो चाहिँ लाग्छ। हामी अब करिब करिब अन्तिम अन्तिमतिर पनि आयौँ होइन, तपाईँका कुराहरू सुन्यौँ, हामीले किताबहरू यहाँहरूलाई प्रस्तुत गऱ्यौँ, दाइका परिभाषाहरू सोध्यौँ, अनि हरेक कुराहरूको आफ्ना कथा कहानी हुन्छन् र त्यो कहानी एकै घन्टामा क्याप्चर गर्न सकिँदैन, केही मोटामोटी कुराहरू हामीले प्रस्तुत गरेका छौँ। विशेष गरी उहाँ साहित्यसँग सम्बन्धित भएर अझै पनि केही गर्छु भन्नुभएर उहाँले हामीसँग कुराकानी पनि बताउनु भयो, यहाँहरूलाई थाहा छँदैछ। र दाइलाई केही भन्नै पर्ने केही कुराहरू छन् अन्तिममा मैले सोध्न छुटाएका, तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन् मनमा?
भन्नै पर्ने कुराहरूमा अब यो सधैँ यस्तो अवसर जुर्दैन, सधैँ बस्ने हामी कति माथि कति धेरै टाला, यहाँ पछाडिको दृश्यलाई हेरेर थाहा हुन्छ धेरै माथि आएर बसेका छौँ। यो गफ गर्ने मौका सधैँ जुरिराख्दैन। यो पनि एउटा हाम्रो अविस्मरणीय क्षण हो। सधैँ गफ गरेर राख्ने अथवा मैले के भन्न खोजेको थिएँ भन्ने कुरा सबै कुरा भन्न पनि नसकिने अवस्था हुन्छ।
हुन्छ हो सबै कुरा।
सोध्नेले पनि अब के उता बिर्सेको जस्तो के हुन जाला। त्यसो मलाई खास चाहिँ सोध्नै पर्ने भन्नै पर्ने जस्तो भन्दा पनि यो सहयोग जुराइदिनु भयो भाइले। तपाईँहरूको टिम, यो जलजला टिभीको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै प्रगति गर्दै जानु, तपाईँहरू अब जल्दो बल्दो युवा हुनुहुन्छ, जल्दो बल्दो किसिमले अगाडि बढ्नुहोस्, अझै पनि केही गर्नुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि यस्ता अवसरहरू जुर्दै गरून्, गफ गर्ने मेलोमा यसो जुर्दै गरोस्। अनि अब फरक किसिमको कुरा गरौँला पछि। भाइलाई म केही सोधिहालौँ भनेको थिएँ, अब त्यो अब हामी अन्तिम चरणमा छौँ, फेरि आगामी दिनहरूमा कुराकानी गरौँला यस्ता कुराहरू। मैले भन्नै पर्ने त सबैलाई सम्झना छ, सबैप्रति सबैले सकारात्मक बनाउँ, सबैले देशको लागि सोचौँ, परिवारको लागि सोचौँ, आफ्नो लागि सोचौँ, सबै सकारात्मक रूपमा गयौँ भने अघि भने जस्तो निराश हुनुपर्ने अवस्था छैन। देशमा धेरै सम्भावनाहरू छन्, श्रमको सम्मान गर्न सिकौँ त्यही भन्न चाहन्छु म।
पक्कै पनि हामी कुराकानी गरिसकेका छौँ र मैले पनि के भन्छु भने हरेक कुराहरू फेरि दाइका नयाँ कुरा आयो भने केही कुरा मैले सोध्न छुटाएँ भने कमेन्टमा लेख्नुहोस्, हामी त्यो कुरा फेरि पनि गर्नेछौँ। यहाँहरूले चाहिँ सल्लाह सुझावको निम्ति नै हामी फेरि अगाडि बढ्ने हो। यस्तै यस्तै कुराहरू र दाइका किताबहरू छन्, ती किताबहरू पढ्नुहोस् खोजेर र मनपर्नेहरूले। साहित्य पनि पछिल्लो समयमा फस्टाउँदै गएको छ, धेरै कुराहरू गरिसक्न सकिन्छ। नयाँ युवा पुस्तालाई पनि सरसहयोग गर्ने संस्थाहरू खुलेका छन्, ती कुराहरू पनि अब गर्न सजै छ भन्न चाहन्छु। र फेरि फेरि यस्तै नयाँ नयाँ कुराहरू, नयाँ नयाँ गेस्टहरू, नयाँ नयाँ पाहुनाहरू त हामी ल्याइ नै रहनेछौँ। जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहोला, यहाँले चाहिँ सल्लाह सुझाव दिनुहोला, लाइक कमेन्ट गर्नुहोला र हामी आइरहनेछौँ, निरन्तर लागिरहनेछौँ र तपाईँहरूकै निम्ति हामी अगाडि आइरहेका छौँ। जस्तो लाग्छ उस्तै कमेन्ट लेख्नुहोला र फेरि फेरि नयाँ प्रतिभा, नयाँ गेस्टका साथ उपस्थित हुने बाचा गर्दै आजको बसाइबाट हाम्रो क्यामेरामा रोजन रोकासहित हामी दुवै दाजुभाइ चाहन्छौँ। नमस्ते।